आइपुग्नु लाग्यो है, पुजारी बाको घर आइपुग्यो, पुजारी बाको घर आइपुग्यो। आमा, बुढा मान्छे के गर्दैछ? यो हाम्रो कुलपित्रा गर्ने, पूजा आजा गर्ने नाक्छौँ धामी झाँक्री पुजारी बाको घर। हेलो, हाई, सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल यस शर्मिला ब्लग टोल नेपाल क्वेस्टमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सदा चाहिँ नयाँ भिडियो, नयाँ ब्लगको साथमा म आइसकेको छु। आशा छ तपाईँहरू एकदमै आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ, मस्त हुनुहुन्छ अनि व्यस्त हुनुहुन्छ अनि आनन्दित हुनुहुन्छ भन्ने। हामी पनि तपाईँहरूको माया, आशीर्वाद अनि मिठो मिठो सम्झनाले एकदमै सन्चै छौँ, आराम छौँ, बाँचेका छौँ। त्यही भएर त तपाईँहरूसँग गफ गाफ गर्न पाइरहेछौँ, होइन? आज चाहिँ म त अलग निम्तो छ हाम्रो पुजारी दाईको घरमा। हाम्रो पूजाउजा गर्ने, कुलपित्रा गर्ने एकजना हाम्रो शान्ताबा दाई, मेघराज दाई हुनुहुन्छ। उहाँको पनि आज पितृ पूजा गर्दैछ, अब मङ्सिरे भन्छ, होइन? अनि म चाहिँ त्यता बोलाउनु भएको छ, आज निम्तो खान जाँदैछु। हामीलाई सुरुदेखि अन्तिमसम्म हेरेर मजाले साथ दिनु होला है। ल हेर्नुहोस् दर्शक साथीहरू, हाम्रो गाउँघरमा आजदेखि चाहिँ मजाले मजाले घाम लाग्दैछ। यो चाहिँ जङ्गली मेलको घर है। जङ्गली मेल चाहिँ प्रायः जसो जङ्गल जङ्गल गोठ गोठ बस्छ क्या। यस्तो छ। हिजोसम्म पुरा ढुम्मिएको थियो, जाडो पनि थियो, पुरै पानी पर्ला जस्तो थियो, पानी पर्न सकेन गाइजहरू, होइन? अब चाहिँ पुरै घाम लाग्दैछ, धुलो उडेर हावा चल्छ। बिजोग, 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 बिजोग नहुने भो बिजोग। घरपट्टि आमै। के गर्नुहुँदैछ अनि? भात पकाउनु हुँदैछ? हाम्रै लागि होला है यो। आच्चरी ल, हेर्नुहोस् है दर्शक साथीहरू, भागी। बिचरा हाम्रो भाउजूले बिहान बिहान उठेर दुःख गर्नुभएछन्। ए, पूजा गरेको छैन?
छैन।
भर्खर हो? ए, ल, ल। रेडी भइसकेको छ है, ल यहाँ हेर्नुहोस् है। सबै यो हामीले खाने हो, तपाईँहरूले चाहिँ मजाले हेर्ने हो। होइन हजुर? हाम्रो दर्शक साथीहरूले मजाले हेर्नुहुन्छ। हामी मजाले खान्छौँ। आज त घाम लाग्दैछ हौ मजाले, होइन?
दिन राम्रो हुने रहेछ हौ।
अब पानी परेन, मकैहरू चाहिँ पलाउँदैन होला। मकै। बिजोग। घरपति आमै। लौसुरे।
युट्युब ल्याउँछ युट्युब पाएको भने फोटो खिचिन्छ हौ। अनि मैले अगौरे नपारेको हो।
कसलाई?
बरहरू।
ए। आजदेखि त पुरै घाम लाग्दैछ त नि, गर्मी हुँदैछ।
40 हाल्थेँ।
आजदेखि त पुरै घाम लाग्दैछ त।
तर म चाहिँ हाल्ने भएर पो त। पर पर टिपाइदिन्छ, त्यो त उनै बानी नै बनाउन सक्ने भयो।
भर्खर रहेछ यता हाम्रो पुर्खाहरूले रेडी गर्नुहुँदैछ यहाँ पूजाको लागि।
तर भोमिले भने चाहिँ यो
बास्ना त भयो, एकैले फुको। ए, एकै हल छ? ए, ठिकै छ त, तपाईँको भएछ त हल। पुर्खाहरू मूर्ख भए हो कि हामी मूर्ख भए हो, बुझ्नै गाह्रो छ।
हजुर।
दर्शक साथी हो, के गर्ने अब?
अहिले मैले
कामको बेला त गजब हुन्छ। थाल्नुभयो? वनमा र। ए, कत्रो त ढुट चाहिँ, आम्मामामा। त्यो भाँडा गर्नु चाहिँ बाबु गाह्रो छ, घरमा गर्नु पनि है, गाह्रो छ। पूजा सुरु भयो यो पूजा, पूजा। हिजो साँच्ची कुटुम्बहरू फर्क्यो देवा?
झरिन नि हौ।
जोइहरू त बस्छ होला यति दिन। जोइ र सपना। ए, त्यस्तै हो। त्यही होला। पूजाको लागि लोकल भालेको सुप आज। अब जाडो पनि जाँदैछ, तातो तातो हुँदैछ। तातो लोकल भालेको सुप खाएर जिउ तातो माथि झन् तातो बनाउने। ए।
यो चाहिँ
कसो बुढोले निकालेको निकालेको छ, त्यो 4-5 चाहिँ मर्ने रहेछ भाले पनि। ल हामी चाहिँ कुखुरा पक्रिँदैछु पुजारी बाको घरमा। सक्क सक्क पक्रियो ल हुन्छ। हजुर हालेको मात्रै छ कसम यार। आमा ल यो चाहिँ हाम्रो देउता पूजा गर्नुहुँदैछ अब हाम्रो दाइले। आमामा धुवाले यार कस्तो के अरे त्यही धुवा रहेछ। हाम्रो पूजा चाहिँ यसरी गरिन्छ, हेर्नु होला। मजाले बच्चै तलतिर झर्नु पऱ्यो। आमामा ठिकै सर।
कालिस के
कालिस त अहिले के पाउने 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 छोडिसक्यो। खाडा
मैसो खाँदैछ चामलले
कहाँ खाडा लान
सानो खालो अलि छैमा खालो ए खार्चुन भन सानो खालो वाची अनि के अरे पहिला पुरानो वाची तर मैले अलिक अर्को चाल
ल तरकारी बन्दैछ है यहाँ, तरकारी अब मजाले। एक चेलीले
यो खै
किराँतीको पूजामा कुखुराको काल पोख्यो पो जाट।
म त मजाले आज आमामा खानु।
मिस्टर जेकेले पुरै भेटाउँदैछ मासु।
अब त्यसो गर्दा चाहिँ अलिकति भात छेप्काउँछ।
आमा है खानुपर्छ नि होइन दाइ, तर खाँदैन हाम्रो मिस्टर जेके दाइ चाहिँ। मिस्टर जेके दाईको लागि चाहिँ के, यो चाहिँ देउतालाई चढाउनु पर्छ।
यो उसको भित्र यसलाई कलेजो भन्छ,
दाजु कि भाइ पनि मैले त
देउतालाई चढाउनलाई नाचुङबामा टल्लै हेरेको छ।
यसलाई देउतामाथि चढाउनु पर्छ। यो देउता चढाएर फेरि हामीले पनि खानुहुन्छ।
हाम्रो धाबी बाको श्रीमती भाउजू दाल बनाउनु रहेछ पुरै मजाले।
देउता चढाइसकेपछि त
यता काटकुट कार्यक्रम।
राति मासु म पोल्दैछु देउता चढाउने।
मिस्टर जेके लास्टै छिटो, के भएर कुन यस्तो छिटो भएको बुढो मान्छे है।
हेर हेर्नुहोस् है, देउता चढाउने
कसम त्यो लगेर दिनुहोस् है दाजु देउतालाई मजाले।
चढाएर एउटा एउटा
तालामाथि छ देउता चाहिँ।
यो मेरो यही छ।
रेडी हुआ है
अब यो पकाउने
तपाईँहरू म झोक्दिनँ,
तरकारी, रेडी हुआ है।
चेकी बजाउने हो।
हजुर।
तपाईँहरू म झोक्दिनँ, झोक्नु एकपल्ट त्यो दिएको
अघि नि मेरो बाजे
खतरा कति मोल्नु भयो त हाम्रो दाइले त कसम यार, मसला यार कालो कालो।
हजुर, गजब यसरी हो बनाउने कुखुराको मासु चाहिँ हो भने यसको स्वाद आउँदैन।
जति माडो है त्यति मिठो कसम। के भएको भएको अच्चकाली।
ठिक्काको ठिक्का ए पर्खिसकेर रहेछ, हामी आएको मङ्सिर गर्छ।
भन्नु पनि सक्छ, कसैले भन्दैन पनि।
त्यो त आफ्नो आफ्नो सोचाइमा फरक पर्छ नि दाजु।
सोचेको फरक पर्छ। मैले सोचेको फरक नै पर्छ।
अलिअलि खरानी लगाइदेऊ न यहाँ।
लु म
आज चाहिँ नाक्छोङको घरमा हामी पूजा खाना मजाले पूजा खान आएको छौँ। पुरा तरकारीहरू रेडी हुँदैछ भित्र बिस्तारै बिस्तारै। मजाले पर्खेर हेर्नु होला है, मजाले बन्दैछ लोकल कुखुराको मासु, मजाले खानुहोस्। दिँदै होइन। हाम्रो सञ्जय काकाले चाहिँ कसम कता लानु भएको काका? ल यो चाहिँ गाउँघरको टिन हो यो। लच्छुले कसम खतरा ल्याउँदो रहेछ। धारा यता चाहिँ पुरै हाम्रो भाउजू फुपूहरू सरसफाइ कार्यक्रम। कार्ज सार्ज घरमा हुँदाखेरि छोरी चेलीलाई चाहिँ बहुत सुख हुन्छ होइन भरिन नि, बहुत सुख हुन्छ जुठो भाँडा गर्नु, भाँडा माझ्नु। तर ठिकै छ, हाम्रो फुपूहरू टक्कर हुनुहुन्छ।
बहिनीको पाठन नाच्नु रहेछ अब पैसा छुट्टो दिन।
बुनी पो
ल सकियो है, अब कुखुरा धुइँदैछ एकदम लास्ट हो यो।
साह्रै फुर्ती हो हाम्रो मिस्टर जेके ब्रदर।
खै अब है
मासु सासु काटेर रेडी गरेर पुरै यहाँ चाहिँ सार हात धुनको लागि, खुकुरी धुनको लागि आछन्।
ए झारेको कि के बुढोले कुखुरा नि
लास्टै छिटो मान्छे हो भने तपाईँ कसरी यस्तो छिटो हुनुभयो?
कसरी भयो म यो आफै थाहा भयो,
अच्चकाली है, अच्चकाली कि अच्चकाली,
सबै अचम्मली भयो म।
साह्रो छिटो हुनुहुन्छ हौ यार।
लु आउनु आउनु, निम्तो खानुपर्छ, निम्तो पूजा।
अब बल्ल बल्ल डिङ्ला बल्ल बल्ल टाँगे आमा।
आज मासु र भात, तातो तातो मौसम पनि छ, कुखुराको मासु खाँदा झन् तातो तातो बुढेसकालमा।
तातो तातो बेसरी।
हिजोसम्म जाडोले कोटहरू ओढ्दा ओढ्दा यता भैँसीहरू त है।
एकदम खुकुरी राम्रो कमाउँछ।
हाम्रो चाहिँ अहिले खुकुरी कमाउने मान्छेहरू पनि खासै छैन क्या साथी हो गाउँमा।
कामी भनेको हाम्रो
अनि त्यही भएर जैकेले खतरा कुर्सीले कमाएको भन्दैछ, को कुर्सीले कमाएको।
खुकुरीले कमाएको।
तरकारी रेडी हुँदैछ भित्र,
अब पकाउने हो।
ल पकाउन अब छिटो छिटो यार, पाहुनाहरू आउँछ, निम्तलुहरू आउँछ, काचाकुचुक छिटो रेडी गर्नुपर्छ। तर टेन्सन छैन मलाई, जयकुमार छ कि, त्यही भएर एकदम।
मेल पो खानु खोज्दैछ।
ए भइहाल्छ बाबु। को
बेटा।
खुट्टा नि कसम, म चाहिँ फेरि यस्तो खुट्टाहरू चाहिँ झराप झिरिम हानिदिन्छु हो एकदम।
ए यो मासु के खाने नि बाबु?
मासु खानेहरू पोलेको मासु राजाङ यहाँ रहेछ है, पोलेको खुट्टाहरू खाऊ न।
यहाँ टिपेर ल्याउ त महिलाको सुटुङमा गर्नु छ भने
कसम लास्टै कसम केटोको दाँत खतरा छ कि आमा, म हेरौँ न चक खुट्टा खाऊ न।
खाइसक्यो,
खाइसक्यो, खाऊ न खाऊ।
खाना
देउतालाई चढाएको प्रसादको त मिठो हुन्छ, खानुपर्छ नि हो।
अब अरू बेला मास्टर कोप्रामा
च्याट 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 बस्नु दिदी, बस्नु यता बस्नु।
ढोक्दा
तपाईँ बुढी मान्छे, ल दिदीलाई यहाँ चिया सिया दिउँ न, राईको छैन
राईको छोरी।
राईको चिया, राईको त छोरी राईकै हो। राईको चिया भनेको चाहिँ तपाईँको राईको चिया हो क्या।
टिपे भन्दा खतरा छ भन्छ काकाले त टिपे भन्दा चौबाक्क छ भन्छ।
तरकारीको लागि ला अब यहाँ चाहिँ नि के अरे पकाउन आँट्यो मिस्टर जेके राईले।
होइन, अस्ति मैले ल्याएको गोरु फर्काएको बागान लिएर आएछ नि।
तान्दिने।
उफ
25 15 छोपेर
गलासेको त लगेछ नि बताउने।
ल अब
तपाईँ पनि बुढो मान्छेले कहाँ पूजा हुन्छ।
चट्टै बनाउने हो मासु।
अब अहिलेसम्म त्यतिकै छ।
भुँडी त फुलिरहेको छ घरको अब अहिले भुँडी रहेछ मासु है। खाउँ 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 जस्तो लाग्छ है। कुखुरा त्यो गोरु फेरि सुत्यो भने बाँधिनु लाग्दैन, कसम मरिगयो भने उठ्दैन नि।
सुत्ने बानी भयो भने त गोरु त खतरा हुन्छ।
जाउँ न त घर बनाउनेहरूलाई म सास फुलेर उसको भुँडी छ भने पर्केर मर होइन नउठ्ने हौ,
उठेन।
त्यस्तो त हुन्छ त, डेन्जर हुन्छ नि।
कसम मरिजाने भयो। सबै हेर्नु छ त घर बनाउने
लास्टले पल्टाउने त मुढा जस्तो
हो त्यसको नै
ड्याम के ड्याम कुट्दा पनि उठ्दैन रहेछ नि त।
उठ्दैन अनि जग्गा सोध्नु नि सबैलाई।
सुत्ने बानी भएपछि त केटाले।
त्यो कराई त कसले लगेर त्यो फोहोर फोहोर धाराले दिएन।
होइन हौ,
लाउँदा हुन्छ।
अलिक मासु हुर्काएर
राईको चिया,
आमा खै थिएन।
अब खाएपछि नि
राईको चिया बाँड्नु हुँदैछ भाउजू। लु खाउँ खाउँ, गर्मी छ र अब झन् तातो हुने भयो राईको चियाले।
काटेर आयो बोटी ठिकै छ बाहिर।
भाइले तान्दैन
छिटो हिँड्नुको लागि दाउरा छिटो हिँडाउनु, दाउरा जति छिटो हिँड्यो भने त्यति गोरु छिटो हिँड्छ।
दाजुभाइ बनाउनु भएको रहेछ, यस ठिक छ,
पोहोर पनि दाजुभाइ।
खाना पर्दो रहेछ।
ढिलो
कुमाले
अल्लै पुऱ्याउनु गाह्रो हुन्छ।
गाह्रो हुन्छ, त्यसमै पियो भने हाल्नु
दुईजना चाहियो।
डाइरेक्ट उधो
होइन सकेन भने फेरि दुई दुईजनाले काँधमा हाल्दै ल्याउँदै तान्दै ल्याउँला न, गइसकेपछि जे पनि
उनीहरूले त सक्छन्।
एक दुईवटा त सक्यो।
ल्याइहालिन्छ नि। तानेको तरिका पनि हुनु चाहिँ है, म चाहिँ जान्दिनँ पटक्क यो बोलो तान्नु चाहिँ।
सिक्रेको मुनि तान्ने क्या, एकै ठाउँमा तिनवटा छ क्या।
सल्लाह
सल्लाह होइन हौ, खरानी
खरानी ल
अलिक डर लाग्छ।
पानी बोलो मैले पहिला राखेको
खरानी त खासै खप्दैन होला हौ,
त्यो त खतरा खतरा फेरि अरुण दाई।
पानीमा चाहिँ हुँदैन।
धुवा भन्दा दाजु
माथि
लोकलेको एकै बुटको दुईटा
ऊ सरासर उमा गएर गाड्नेदेखि सिधा गएर माथि उमा टिन तान्ने, टिन तान्ने कि पाइँदैन।
मैले गोहार ऊको बिग्रपाको 22,000 लिएको,
छैन ल टिन तान्नेमा
बुढो चाहिँ सबै प्रायःको बुढो मान्छेले लिएको छ धुरी बोलो चाहिँ।
कसले?
उयो शान्तापाले
शान्तमा
त्यो बुढोकोमा दुईटा लिएको।
मेरो
अघि बोल
आमा चाहिँ सानो रहेछ हौ।
अब त सानो त्योबाट
भनेपछि देमा बाउपट्टि गएको रहेछ,
अँ भनेको
त्यो खोला मात्रै होला हौ।
खाइलाग्दो ज्यान
फेरि नि साँच्चीले अलि मसिनो म साइडमा पनि आएँ।
गाई चाहिँ कुन बहिनी?
साथी हो, तरकारी उम्लिँदैछ अब।
अघितिर लाउनुपर्छ हौ।
हजुर
अघि
त्यो त
काकाले त हेरेको ट्याङ्की जस्तै खनेर हाडेर
कामै छैन रहेछ, तलतिर बनाएर ल्याउनु भनेको हामीले त।
त्यही
रविहाङ जेके ब्रदर पर्मिलाको बाउ सबै आएको थियो।
भात पस्काउ न, त्यो त कुन बेला आऊ। अब राधाको बाउ फेरि अर्को पकाइदिनु पर्यो।
छैन भाउजू, पाकेको छ एकदम मजाले पाएछ यो भात।
बाउहरू आउँदैन कि के हो? आमाहरू होला, मैले त फोन गर्नु लगाएको।
खपनजितको
खबरजितको
म त कुखुरा नपाएर सुँगुरले अरे सुँगुर छ। हेलो गइसकेको ए ढिलो हुन्छ नि खाना खाएर भन्दैछ मलाई।
भात त यत्रो धेरै हुन्छ।
खाऊ न हौ केटाहरू, कति पनि खाना खाँदैन केटाहरूले लास्टै। म त बेसरी खान्छु को खाना त।
ए त्यो रोजाना गरेको त्यता उभिएछ हौ।
अन्त खाना खाँदा चाहिँ हाम्रो यो कम्पनीको भाइहरू तातो तातो है।
हजुर, तातो तातो मामली यो।
छ नि।
नुन लागेछ?
लागेछ देवा।
होइन, यो तरकारीमा।
तल्लोमा। भेडाहरू चाहिँ कति बेला खोल्छस्?
अब जाने खोल्ने, म नजाने सुटिङमा।
सुटिङमा नजाने?
लक्षलाई पठाइदिनु पऱ्यो।
ए त्यसो गर्दा नि हुन्छ त।
होइन आज
त्यो तारेभिर साइडपट्टि लाउनु नि, त्यता घाँस रहेछ त।
होइन, कहाँ तारभिर?
तारेभिरदेखि यस्तो उँभो निकाल्नु नि होइन।
त्यो तपाईँको यता बाटा, त्यो तपाईँको त्यो अलिक चिरोटोको बिस्ला
अँ
मैला जा खान्छ नि
अँ
त्यसो नि घाँस त छेक्न सकिँदैन एक्लै,
हजुर, म त खाँदिनँ।
छोडेको।
हजुर,
त्यसो नि घाँस त छेक्न सकिँदैन कि एक्लै।
बिचरा गुनीले मान गरेर खान्थ्यो।
सोझो त्यो बुढो मान्छे।
हो, मलाई चाहिँ साह्रो ठिक लाग्छ बुढो। वासा वासा वासा
मान्छे नआउँदा
छैन, म त 10 बजी मात्रै खान्छु। भर्खर नआउँदा बज्दैछ है त्यो। अहिले खाइहाल्छ नि मेरो पर त्यो के
9 बजेछ।
मजाले पाक्नुपर्छ कि।
भात पाकेछ। बल्ल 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 फेरि राधाको बाउलाई बोलाउनु गएछ र चामल धोएर लाऊ।
अब कति कति अस्ति पर्मिला गएको लिटो जस्तो कि त्यस्तो हुन्छ होला भनेको।
पर्मिलो बाबुकोमा
लिटो छ कहिले छोको किलो भात।
नमस्ते। कति ज्ञानी मान्छे यार।
खै बाजे?
बाजे कहाँ छ? घरमा। बाबा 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 मम्मी कता हुनुहुन्छ? ए ल, तिमी निम्तो खानु आएको हो? ल अब खाउँ है मासु र भात। राईको चिया हो।
आज म पुग्दिनँ हौ हाँस पोखरी।
के के छ? ए आज भाँस पोखरी जानु हुने फेरि?
योजना
के लाउनु जानु भने?
रोड खोल्दैछ खै जाउँ न।
कहाँ रोड खोल्दैछ?
रोज
रोड
खै मेरो यहाँ ठेक्कामा दिनु सक्नु भएको?
ए रोड त अहिले त 3 वर्ष डाँडा भाटा ठोकिसकेको, भोलिपल्ट 2 दिन मात्र सकिहाल्यो। उसको टायरै के लाउनु पर्यो? होइन,
टाइलै लाउने नि, टाइल लाउने भनेर यहाँ कम त मैले उकाडिसकेको छु भाटासाटाहरू
के त्यसो भए त माथि नै झार्नु आउनु। ए भुइँकालमा र खेताला पो जान्छ त जेठो त।
काटिसकेको।
ए खोयाले सकी सही त्यो नाली घर
उहाँहरूले अब खेताला लाउनुहुन्छ कि के लाउनुहुन्छ उहाँहरूको मर्जी हो नि।
बस्तीले गर्दा के गोरु मात्रै भए त हुन्थ्यो, फेरि भैँसी पनि छ।
त्यो लेउ सेउ फ्याँक्नुपर्छ।
हजुर
ल खाना लिनुहुँदैछ यता
घरमै छु त।
बाबुहरूले खाना लिँदैछ।
को बोल्नुभएको नि?
ए के गर्ने
यो मान्छे खालि को फोन गर्छ मलाई? खोइ यो कुरो फोन गर्छ।
यो मास्टर?
ल मिस्टर जेके ब्रदर्सले चाहिँ खाना लिँदैछ यहाँ।
दिल गोरु खुमाङ गरिहाल्थ्यो नि।
पल्लो हाम्रो साइला बाला पनि दिनु नि खाना, बिचरा खाँदै गर्छ यार।
लेना then चौरी बगलडा हुर्काली सब गोरुका नेमनङ्गा तिया
मकल भन्दै खानु मैले।
मोकलो जति भन्छ त्यति नै दिन्छु। यहाँको छ मोको then दिया गो
डेन्डी खानु न।
हार्ट
धेरै हुन्छ अलिकति।
मारेर छ
जाऊ
त दोहोऱ्या छ सुन्नु सुनका फुटवा टुप्का पनि हुँदैन।
चौरी बगलबाट हुर्काली सब गोरु आमै भोटे माल पो त खोको चिलो गोरु अब दिया दिई गर्दैन।
हिजो बेलुका
चौरी खेद्नु थालेपछि गोरु गोठालामा आफ्नो चौरीदेखि अरूकोमा जानै दिँदैन गोरु।
चौरचैले खेद्छ नै नभए बस सिरिम
चौरी वाला चिया छिमी
कहाँ बोक्ला मिर्जाङला टिर्के टिके।
टिर्के चाहिँ
ठिकै
बदमास गर्दैछ अरे देवा
अर्कोबाट सुधो
बिगधा यो नि ढ खात्न छ सिन्तुमको मोको चाहिँ धप्पा र बिव
बच्चा।
काममा जान्छ।
कुतिया कुसै मुनाली लामो चाहिँ भोक लुकट ढाट छेरोली सब कुतिया
खाना खाऊ भाइ, अङ्का माइला खाना पो खाऊ भनेको त
निकल पो लाग्छ। जाँड दियो पठाइदियो ढुक्क
मजाले। सुटुक्कै लौ है
बिहानी
भाषा हामीलाई मङ्सिरे
माया सुटुक्कै
जेठमा त मङ्सिरे
भनिन्छ, मङ्सिरे भनिन्छ
भन्छन् बुढो पाखाले।
लाउने जेठा चाहिँ
भयो भयो।
दर्शक साथीहरू मजाले हेर्नुहोस् है, मजाले लोकल कुखुराको सुपसँग खाना खानुहुँदैछ यता हाम्रो जेके राईहरू, फुपाजु देवाहरू।
त्यो अब एउटा बोथेसो
त्यस्तो पो हुन्छ त हाम्रो
र बिस्तारै म पनि खान्छु।
भोक लागिरहेछ। सक्नु भएको? मेरो झेकीले चाहिँ खाइसक्नु भएछ, अरू चाहिँ सबै खाँदैछ।
रक्सीले नुहाउने।
साह्रो चाल्छ।
बस ल। ल शर्मिला दिदी पनि।
जेठेनी
फुपू, यो शर्मिला राईलाई खाना दिइहाल्नुहोस्।
म त पुगेको सबै भात
मागी मागी खाउँ है, तातो तातो खाउँ जाडोमा।
अब बेलुका खान्छु।
खाऊ न।
खाजा नखाइ होला।
यो दिउँ जेठा दिउँ।
लु भान्साको भुइँमा पर्यो नि।
मास्टर बुढा को बुढा त भएको छैन हौ, बेजा न। बुढा त भएको छैन हौ, मास्टर बुढा नभनौँ न। ऊ भन्दा म त दाइ यहाँ भर्खरको छु जस्तो लाग्छ यार।
दाजुलाई चाहिँ बुढो भन्यो भने बुढो भयो जस्तो लाग्छ अरे त्यसो।
त्यसो भन्नु हुँदैन त।
मेरो त छोरोले बिहा गर्नु पर्ने सानो बुढो भएछ लाग्छ।
ए
तपाईँको छोरी सानै छ कि।
फेसबुकमा
अचार चाहिँ दामी भएछ, अचार चाहिँ।
अचार चाहिँ के को हो?
निकाल्दा हुन्छ त अचार।
साह्रो मिठो हुन्छ।
नाता
यसपालि छैन।
हो, कहाँ कहाँको नाता गोतासँग बोल्नु पाइन्छ, भेट्नु पाइन्छ। नानी छोरी चेली छैन भने कोही नाता गाँसिँदैन त।
हो, बुढोको कुरो सही, एकदम सही।
मङ्सिर मङ्सिरकोहरू ठुली पनि मङ्सिर 1 गतेको, ठुली कान्छी मङ्सिर 22-23 गतेको कान्छी। कान्छी दुवै बहिनी
कान्छी पनि मङ्सिरकै हो तपाईँको छोरी?
मङ्सिरकै हो।
आश नगरे पनि ल्याइहाल्छ नि।
हो त।
रक्सी मलाई हिजो अलिकति दिनु नि त, धेरै खान्न। कसैले कसैले होस् नखाने।
ल म पनि अब खाना लिँदैछु दर्शक साथीहरू, मजाले। आज त बुढाबुढीसँगै बसेर खानु पाइयो त हौ। पूजा घर।
दुईजना जस्तो माछा काटेर ताल बस्छु।
कहाँ यसरी सँगै बसेर खानु पाइन्छ तल्लोपट्टि माथिल्लोपट्टि।
दुईजना मात्रै हुँदा त कसले छुट्याउने, मारामार हुन्छ।
ल मेरो खाना यो चाहिँ
भए पनि मान्छे
अलिक सक्दैन कि।
सुम्पिरा मात्र दिएन यो नाइ भनेर त्यो भुइँतिर मागेर दिएको उसको भोटिले
बोलसँग बसिहाल्छ नि।
खोइ रक्सी दिएको त।
लुइदम।
मैले अस्ति नै भनेको अनुसार गरेको भए।
ल दर्शक साथीहरू, म चाहिँ खाना लिँदैछु मजाले यहाँ हाम्रो दाजुको पूजामा।
अनि भर्खर ज्वाइँलेको होला कहाँ, अनि एक दुई दिन त
दाँत पुरै मेरो त गइसकेछ, भित्रभित्र मासु छिरेर। दिउ होला।
2 गते।
बोल्नु र बोलेको नि। ए माघको 2 गते
फोनमा देखेर भन्छ।
जाने।
यता चाहिँ अनिल राई खाना खानुहुँदैछ, म चाहिँ खाना खाइसकेँ।
हो त्यहाँ त म त जाने पऱ्यो, जहिले पनि आउँछ।
यता पनि आउनुहुन्छ करे, को त जेठो राई जानुहुन्छ कि के
गरिसकेको?
जहिले पनि आउनेको म त जानै पर्यो साक्क।
ल खानपिन सकिएर यहाँ चाहिँ अब सरसफाइ कार्यक्रम हुँदैछ, जुठो भाँडाहरू गर्नुहुँदैछ हाम्रो बुहारी नानीहरू नातिनीहरू शर्मिला राई।
मान्छे त हिजै निस्क्यो कि।
ओ दाजु ल म निस्केको है। ल बुबाहरू सबैजना ल बिस्तारै। ल सबैजना छुटौँ है त। दर्शक साथीहरू, हामी चाहिँ पूजासुजा खाएर निस्कँदैछौँ। पूजा सकेको छ, खानपान हुँदैछ। अलिक मेरो चाहिँ घरमा काम भएकोले आज चाहिँ म अलिक टाढा टाढै जाँदैछु।
अनि हाम्रो भिडियोहरू के कस्तो हुँदैछ एकदमै माया गरेर सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। हाम्रो भिडियो हेरेर बेसरी हाँस्नु होला, बेसरी इन्जोय गर्नु होला, बेसरी रमाउनु होला। अनि हाँस्दै हाँस्दै हाम्रो भिडियो सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, होइन? अनि हाम्रो च्यानलमा कोही तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई एक सब्सक्राइब थपेर हामीलाई सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट यो अनिल बिदा हुन जान्छ। फेरि अर्को भिडियोमा म आइ नै हाल्नेछु। तबसम्मको लागि तपाईँहरूले मलाई एकदम कुरेर बस्नु होला, पर्खेर बस्नु होला, प्रतीक्षा गरेर बस्नु होला भन्दै बाई बाई।